Guys, welcome to my another vlog. आज चाहिँ हामी त्यो जङ्गलको बिचमा रहेको हामी गुम्बामा जाँदैछौँ। त्यसमा हामी सँगै तिनजना चारजना दादाहरू हुनुहुन्छ, उहाँ अनुप दाई हुनुहुन्छ, अनि त्यसपछि हाम्रो यहाँ प्रेम दादा र हाम्रो सिके दाई। Hello, what's up. Okay, अबको हाम्रो यात्रा यहाँबाट सट्टसँगले घुम्दै घुम्दै त्यो जङ्गलको फेदी हुँदै हामी त्यो जङ्गलको बिचको त्यो टावरसम्म हामी पुगेर फर्किनेछौँ। हजुरहरूलाई हाम्रो भ्लग देखाउँदैछु, कस्तो लाग्छ? Stay tune guys. तिर्खा लागिसक्यो तपाईँलाई?
हिँड्दाखेरि नै स्टार्टिङमै हो नि त।
ओ my God, आजको भ्युज कस्तो छ दादा?
बाबा एकदमै रमणीय, पानी पर्यो, बादल कालो छ, पानी पर्नु आँटे जस्तो मौसम होइन। यसमा अब हाम्रो छुट्टीको दिन यसो हल्का वकिङ होइन गुम्बासम्मको यात्रा
ओके, तपाईँको ओके, आजको यात्रा कस्तो रहन्छ?
यता स्पेसल।
ओके, ल बाबा, बिस्तारै हामी अगाडि बढ्छौँ है त।
ओके, ल।
हाम्रो आजको यात्रा चाहिँ हान्सोङको गुम्बा। हाम्रो यात्रा गुम्बासम्मको।
ओके, कस्तो छ आजको मौसम?
मौसमले च्यालेन्ज गरिरहेछ है।
ओके।
सुजु र मेक्जु।
हेलो गाइज, आज चाहिँ हामी घुम्न चाहिँ निस्किँदैछौँ, तर एकदमै ठुलो पानी आउन आँटेको छ। पानी आयो भने हामी त्यो गुम्बामा नपुगी फर्किनेछौँ। कस्तो रहन्छ अब फेरि हेर्नेछौँ। हाम्रो फिसिङ स्पोट, हाम्रो यहाँको फिसिङ स्पोटको एकदमै हन्टिङ किलर दाई प्रेम दाई हुनुहुन्छ। त्यसमा सपोर्टर लाइट र झोला बोक्नको लागि सिक्किम दाई हुनुहुन्छ। सितन खाँदै सोजुमा रमाउने अनु दाई। जस्ट म चाहिँ रुममा बसेर लडीबडी गर्ने। आजको मौसम चाहिँ एकदमै धेरै बब्बाल दामी छ। आकाशले हल्का गडङगुडुङ सङ्केत गर्दैछ, पानी आउन सक्छ। अब हामी यहाँबाट रमाइलो गर्दै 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 जङ्गलको किनार हुँदै हामी गुम्बासम्मको यात्रा छ। हेरौँ कस्तो हुन्छ। Stay tuned guys. Hello guys, wow, दामी दामी मेरो ह्यान्डसम दाइहरू, थ्री ह्यान्डसम दाइहरू।
के हो हिरोहरू त यार बाबा। हेलो गाइस, यो हाम्रो युट्युब च्यानलमा चाहिँ भाइको युट्युब च्यानलमा बबाल सब्सक्राइब, लाइक, एकदम कमेन्ट तपाईँहरू बबाल हाल्न सक्नुहुन्छ। के छ कमजोरी खिच्नेमा चाहिँ WWF mister Anup Lama. आज यो अब थ्री हिरोहरू आजको मौसममा बबाल तरिकाको यो हुँदैछ। यो अब कोरियाको खेतबारी अनि यहाँ ह्यान्डसम ह्यान्डसम गाइजहरू चाहिँ अनि आमामामामा सकिन्छ अनि सकिन्छ।
सकिन्छ।
अनि अब नेपालमा सम्म यो युट्युबको भिडियो सकिगयो नि। अनि
यो चाहिँ कति तले टावर हो?
यो त टोपी झर्ने टावर आउने सकिन्छ अनि।
दामी जङ्गलको यात्रामा हामी सँगै हुँदैछौँ। हाम्रो यो बाटोसँगै हामी चारजना दाजुभाइहरू एकदमै बवाल यात्रामा छौँ। हजुरहरूलाई कस्तो लाग्छ हाम्रो युट्युब च्यानल हेरेर? यदि मन पर्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला। मजाक चलिरहेछ हाम्रो मजाक। थ्री ब्रदर्सहरूमा हाम्रो एकदमै धेरै इन्जोय हुँदै हाम्रो ट्रिप अगाडि बढिरहेको छ। यो चाहिँ कुन खेती अरे दादा? यो
यो सिलाम होला।
सिलाम हो। यो बाइक चाहिँ तपाईँको हो?
यो मैले अलिक स्ट्यान्ड राखेको त।
हेर्नु गाइस, भुसुनाहरूले हामीलाई पिछा गरिरहेछ होइन दादा? हाम्रो वरिपरि भुसुनै भुसुना चलिरहेछ। अब यो ठ्याक्कै यहाँ मासतिर चाहिँ हाम्रो एउटा पोखरी छ। त्यो पोखरी हेर्दै हाम्रो पाइलाहरू उकालो लागिरहेको छ। डब्लु डब्लु के रे दादा? WWF handsome boys हाम्रो दाईहरूको। गाइस, यहाँ चाहिँ पब्लिकली रूपमा बसेर एक्सर्साइज गर्नको लागि बनाएका विभिन्न औजारहरू छन्, विभिन्न सामग्रीहरू छन्, जहाँ चाहिँ हामीले पनि आएर गर्न मिल्ने ठाउँहरू छ। तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो दाईहरूले चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ। ओके, ल है अनुप दाई, बनाउनु है।
सिके दाइ उछुटिनु होला है फेरि तपाईँ। भयो के गर्नुभएको तपाईँले यस्तो? दामी दा यार, कस्तो दामी देखिनु भएको है। मेरो दाइले चाहिँ मेरो पोजिसनवाला भिडियो सुट गर्दै हुनुहुन्छ। क्यामेरामा एकदमै धेरै पोख्त हुन मन भइरहनु भएको छ।
भाइ सँगसँगै यो रुखको सिन पनि निकालिदिने रहर लागेर चाहिँ म ब्याक सरिरहेको छु। अनुप दाई side please.
Okay, don't worry, be happy.
Yes.
रहेको दृश्यहरू एकदमै रमाइलोसँग देखिएको छ। हाम्रो दाइले नेपालमा गएर भाउजूलाई देखाउनको लागि पोजिसन दिँदै हुनुहुन्छ। स्माइलै दामी छ त भाउजू फिद्दा। हो, हामी यहाँदेखि केही माथि हाम्रो गुम्बा यात्रातिर अगाडि बढ्दैछौँ।
माथि पनि छ नि पानी त खाने बोतल।
हामीले फोटोसुटहरू गऱ्यौँ हामी हिरो हिरो पोजमा। अब हामी यहाँबाट सिधै उकालो लागेर हामी जाँदैछौँ। हामी चाहिँ थाकिसकेको छौँ, हाम्रो शरीरमा पसिनाहरू आइसक्यो उकालो चढ्दा चढ्दै।
लङ टाइम पछाडि हिँड्यो नि त नि।
लङ टाइम पछाडि हिँडेको कारणले हामी
मेन ढुसुनाले मलाई पछ्याएको देखेर म छक्क परिरहेको छु।
थाकिसकेका छौँ।
सबै कालो छ नि त।
दाईहरू पनि थाकिसक्नु भएको छ र पनि हाम्रो पाइलाहरू अझै माथिसम्म जानु छ, जहाँ हामी गुम्बा पुग्नु छ।
किन यस्तो भएको? अरे काले है तो क्या हुआ दिलवाले
अझै पुग्नको लागि केही समय उकालो हिँड्नुपर्नेछ।
काले है तो क्या हुआ दिलवाले हम तेरे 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 प्यार में पागल हैं।
Stay tuned guys. गुम्बाको यात्रामा देखिएका जङ्गलका बाटोहरू हामी उकालो चढ्नेछौँ। Hey guys, अब हाम्रो
Go baby go.
ओकाली ओराली गर्दै
उकालोसँगै केही समयको यात्रामा हामी गुम्बा पुग्नेछौँ।
गुम्बातिर भैँसे भन्दै चढ्दै
थाकिसकियो गाइस। दाइ कस्तो छ यो ठाउँ? दामी छ होइन? शीतल।
दामी छ।
वाह, कति राम्रो नै रुख बिरुवा, यस्तो घाँससँग यस्तो रुख बिरुवासँग सरर हावा।
हावा आइरहेको छ आम्मा।
तल कति गर्मी थियो हाम्रो कम्पनी।
अघि कति गर्मीमा थियो, अहिले हेर्नु त आम्मा त्यहीँ बसिरहँ जस्तो क्या।
वाह दामी। गाइज, हामी गुम्बाको यात्रासँगै हामी गुम्बा आइपुगेको छौँ। जता गए नि हुन्छ दाइ। अब चाहिँ हामी गुम्बाको प्रवेश गरेका छौँ। सिँढीहरू चढ्दै चढ्दै हामी उकालो लागेर हामी अब
काठको सिँढीहरू
काठको सिँढीहरू चढ्दै उकालो लागेका छौँ। अब हामी पुग्न आँट्यौँ। हेलो गाइस, हामी नेपालको स्वयम्भू जाँदा यसरी नै उकालो चढेर हामी जान्थ्यौँ भने यहाँ पनि पहाडको बाटोसँगै उकालो सिँढीहरूसँगै पाइलाहरू अगाडि बढेका छन्।
डाँडा देखाउने।
हामी गुम्बा प्रवेश गरेका छौँ। हेलो गाइस, हामी गुम्बा आइपुगेका छौँ। हजुरलाई अब म गुम्बाको परिक्रमाहरू गराउनेछु, यहाँ देखिएका दृश्यहरू देखाउनेछु। कस्तो लाग्छ अवश्य पनि हजुरहरूले प्रतिक्रिया दिनुहुनेछ र हजुरहरूलाई पनि आउन मन लाग्यो भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरहरूलाई लोकेसन दिनेछु। एकदमै राम्रो, एकदमै धेरै ब्युटिफुल ठाउँ छ। नभए हेर्नुहोस् त, वाह वाह, what location. हाम्रो दाइले हात्तीको कान समातेर फोटो खिच्ने पोज दिँदै हुनुहुन्छ। गाइस, यो चाहिँ हाम्रो बुद्ध धर्मको गुम्बा रहेको छ, जहाँ चाहिँ विभिन्न देशमा हाम्रो बुद्ध धर्मको प्रचार प्रसार गर्दै सम्पूर्ण देशमा बुद्ध धर्म हुनुहुन्छ। कोरियामा पनि बुद्ध धर्म मान्ने म्याक्सिमम मानिसहरू हुन्छ, जसले चाहिँ बुद्धको लागि यसरी यहाँ गुम्बा बनाएर आफ्नो धर्मलाई प्रचार प्रसार र आफ्नो धर्म मान्ने सभ्यता कायम राख्नु भएको छ। यहाँ चाहिँ हाम्रो छोटो गजराज, हाम्रो छोटो बुद्ध। What location यार दाई, वाह। ले यहाँ चाहिँ एकदमै धेरै रमाइलो गर्दै गाइस, यहाँ चाहिँ यस्तो राखिएको छ जहाँ चाहिँ नेपालको स्वयम्भू सेम स्वयम्भूमा जस्तै यसरी राखिएका छन् हाम्रा ठुला ठुला घन्टीहरू। हेर्नु त कस्तो दामी देखिएको यहाँबाट देखिएका भागहरू। वाउ। हेलो गाइस, यहाँ चाहिँ हाम्रो गुम्बाको एकदमै ठुलो भवन निर्माण गरेको छ, जहाँ चाहिँ हामी एकदमै ठुलो ठाउँमा एकदमै आएर बसेर रमाइलो दृश्यहरू गर्न सक्छौँ। किन भन्दाखेरि यो गुम्बामा चाहिँ हामीले हाम्रो देशको बुद्ध धर्मको प्रचारसँगै हाम्रो गर्वको साथ बुद्ध बोर्न इन नेपाल भन्न सक्छौँ। बुद्ध चाहिँ जहाँ नेपालको लुम्बिनीमा जन्मिनु भएको हो, त्यसरी नै हाम्रो देशको बुद्ध धर्मलाई हामी पनि प्रचार गर्न कुनै खन्काउने छैनौँ। हजुरहरूलाई कस्तो लाग्छ यहाँको दृश्य? बुद्ध कहाँ जन्मिनु भएको थियो?
Land of Nepal.
नेपालको कुन ठाउँमा? वाउ, हाम्रो धेरै जस्तो इन्डियामा जन्मेको भनेर भारतीय समाचार माध्यमबाट भनेको सुनिन्छ, के यो कुरा सत्य हो?
यो 100% फेक हो।
बुद्ध जन्मिनु भएको नेपालमा होइन?
त्यो चाहिँ नेपाल हो, नेपालको लुम्बिनी हो नेपालमा।
ओके। पछि आफ्नो शिक्षाको लागि चाहिँ उहाँ इन्डियामा गएर आफ्नो शिक्षा हासिल गर्नुभएको भन्ने कुराहरू हामीले पढेर आएको छौँ, होइन त दाइ?
हजुर।
वा, यहाँ देखाउन खोजेको के हो त्यो त मलाई थाहा छैन, तर यहाँ धेरै भिक्षुहरू हुनुहुन्छ जहाँ चाहिँ विभिन्न रूप रङहरू देखाइएको छ। यसमा एकदमै ऐतिहासिक घर धेरै पहिले बनाएको जस्तो देखिन्छ। यहाँ चाहिँ हाम्रो दादाहरू चाहिँ बुद्ध धर्मलाई सम्झिएर एकदमै धेरै शान्तिपूर्ण रूपमा ध्यानमा बसिरहनु भएको छ।
के हो,
सो गाइस, यो घरको डिजाइनहरू कसरी बनाइएको छ, ड्रागनको ओपन गेटमा राखेर यसरी घरको डिजाइनहरू एकदमै बबाल पुरानो शैलीमा एकदमै मनमोह, एकदमै रमाइलो छ। वा, एकदमै राम्रो ठाउँ। हजुर पनि आउन चाहनुहुन्छ भने पक्का पनि आउन सक्नुहुनेछ। हेलो गाइज, तपाईँहरूलाई मैले देखाएको भिडियोहरू कस्तो लाग्दैछ? अवश्य पनि नजानेका कुराहरूलाई सिकाइदिनुहुनेछ, कमेन्ट्समा भनिदिनुहुनेछ। यो कुराहरू देखाइदिनु भएको भए एकदमै राम्रो हुने थियो। म पनि सिक्दैछु, म भर्खर सुरुवात गर्दैछु। तपाईँहरूलाई लागेको कुराहरू प्रतिक्रिया दिन सक्नुहुनेछ। बिस्तारै बिस्तारै म पनि सिक्दै जानेछु हजुरको माया पाएपछि। यहाँ हेर्नुहोस् त, वाउ, कस्तो दामी दृश्यहरू छ। हेलो गाइस, हजुरहरूलाई कस्तो लागेको यहाँको दृश्यहरू? अवश्य पनि हजुरहरूले राम्रो मानिदिनुहुनेछ। हेर्नु न, के लेखेको छ दादा यहाँ?
सबै पुछाने बुद्ध, यो सानो सानो बुद्धहरूको स्ट्याटसहरू।
वाह, ठ्याक्कै यस्तरी हेरेर,
म चाहिँ यो पहेँलो के होला भनेको सबै।
यस्तरी है, यस्तरी राखेको रहेछ है यो औँलासँग है, यस्तरी बुद्ध।
राम्रो
यहाँ यति धेरै मूर्तिहरू राखिएको छ जहाँ चाहिँ बुद्धको है दादा, कति धेरै छ हेर्नु त।
हजारौँ छ
तर अलिक धेरै धुलोहरू लागेको छ है, सरसफाइ चाहिँ अलिक नभएको है दादा नि।
सबै बुद्धको।
यहाँ हेर्नु त दादा, कस्तो दामी भ्यू यहाँबाट मुनि होइन त।
अब यत्रो छ यतापट्टि चाहिँ सोलिड देख्यो।
वाह, कस्तो दामी आइरहेको छ है। Hello guys, what's up guys, तपाईँहरूलाई कस्तो लाग्यो? सब्सक्राइब, लाइक, कमेन्ट्स गर्न चाहिँ नभुल्नुहोला। वाह, यहाँ कति राम्रो सिँढीहरू देखिएको छ, फुलहरू सबै पातहरू। हेलो, what's up? हेर्नु त कति राम्रो
दामी छ यहाँ त, राम्रो आउँदो रहेछ हौ भिडियो।
हजुर।
यो चाहिँ सही लाग्यो।
हाई गाइस, हामीले धेरै जस्तो यहाँको गुम्बा घुमिसकेका छौँ। अब हामी बिस्तारै बिस्तारै यहाँबाट हाम्रो कम्पनीतिर फर्किनेछौँ, किनकि यहाँदेखि निकै तल जानुपर्छ हाम्रो कम्पनी। यो चाहिँ पहाडको एउटा बिचमा रहेको हुनाले हामीलाई एकदमै धेरै समय लाग्न सक्छ हिँडेर जानलाई। हजुरहरूलाई यहाँको गुम्बा कस्तो लाग्यो पक्का पनि भन्नुहुनेछ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अब हाम्रो यात्रा हाम्रो कम्पनीसम्मको रहनेछ, त्यहाँसम्म देखाउनेछु हजुरहरूलाई। हेलो गाइस, हाम्रो दाइहरू चाहिँ थकित भएर मुनि झरिसक्नु भएको छ।
यसरी हिँड्दा हिँड्दै मेरो आमाले मलाई कल गर्नुभयो अनि आमा छोराको एकदम मिठो गफ भयो। I really miss you मम्मु, I love you so much. मलाई यसरी नै माया गरिरहनु ल।
मैले चाहिँ छुएँ अम्लाले,
अर्को
अर्को चाहिँ छुयो। ल सिके दाइलाई फेरि वान मोर चान्स।
लड्नलाई।
उँधोबाट चाहिँ सक्दैन, ऊबाट चाहिँ सक्छ।
अब हामी चाहिँ धेरै तल झरिसकेका छौँ। अब हामी केही समयमा हाम्रो रुम पुग्नेछौँ, घर पुग्नेछौँ। त्यसपछि म हाम्रो आजको भिडियोलाई समाप्त गर्नेछु। आजको घुमाइ
आज लास्ट फुल्ली इन्जोय हो, फुल्ली इन्टरटेनमेन्ट।
हामी चाहिँ घुमेर फर्किँदैछौँ। हाम्रो एकदमै धेरै रमाइलो भयो हाम्रो माथिसम्मको यात्रा।
गाडी आउँदैछ।
अब हामी केही छिनमै घर पुग्नेछौँ। हो
फुल
थाक्यो है दादा? हल्का तर थाकेको फिल त भएको छैन है, दामी एक्सर्साइज भयो है।
सही कम्पनीमा काम गरेर जस्तो थाकेको थियो, त्यस्तो चाहिँ महसुस भएको छैन।
एकदमै रिफ्रेस भयो होइन, रिफ्रेस आनन्द भयो है, एकदमै धेरै रिफ्रेस त दामी भयो नि त दादा।
रिफ्रेस भयो नि त।
एकदमै दामी घुमेर हामी आएका छौँ। दुईजना दाईहरू चाहिँ अगाडि हिँडिसक्नु भएको छ, त्यहाँ अरू दुईजना पनि हिँड्दै को आउँदैछ।
तल पुगिसक्यो त्यो।
गाइस वा ह्यान्डसम ह्यान्डसम देखिँदैछु क्या यो ऐनामा। गाइस अब चाहिँ हामी गुम्बा घुमेर पनि हामी हाम्रो कम्पनी अगाडि आइसकेको छौँ। अब हामी हजुरहरूलाई देखाएको गुम्बाका दृश्यहरू अनि बाटोका भिडियोहरू कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिनुहुन्छ। दाइ आजको दिन हाम्रो कस्तो रह्यो हाम्रो घुमाइ?
आजको घुमाइ ठिकै छ भन्नु, अब ज्यान अलिकति
थकित हुनुभयो
थकितै भएको अवस्था छ।
के दादा? अनि तपाईँ यार त्यत्रो वर्ष नेपालको आर्मी सेक्टरमा काम गरेर पनि अब सक्नुभयो, कोरियाको कामले फाँक बनायो हो?
ए त्यस्तो हामी सब बोइलर भइसक्यो, बोइलर भइसक्यो।
ओके ल,
अब लोकल हान्ने हो, बोइलर
हाम्रो दाई यस्तो हुन्छ। नेपाल गएर कि यहीँ लोकल हान्ने दादा?
लोकल त यहीँ हानिदिने हो नि।
ओके सुन्नुभयो होला नि हजुरहरूले। अब हामी गएर खाना पार्टी गर्नेछौँ। हजुरहरूलाई कस्तो लाग्यो?
त्यही चामल नकिन्नु पर्यो होला, छिरिरहेको यार।
अबको चाहिँ हजुरहरूलाई म हाम्रो भिडियो यहीँ इन्ड गर्नेछु।
झार त निको हुन्छ नि फेरि।
प्रतिक्रिया दिन नभुल्नुहोला, लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। Thank you, bye bye.